पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पछिल्लो समय नेकपा एमालेको कार्यक्रममा एकपछि अर्को गरी देखिन थालेसँगै उनी फेरि राजनीतिमा सक्रिय हुन खोजेको चर्चा हुन थालेको छ। विद्यार्थी कालदेखि नै नेकपा एमालेको राजनीतिमा सक्रिय रहँदै आएकी भण्डारी राष्ट्रपतिमा निर्वाचित हुनु अगाडिसम्म नेकपा एमालेको उपाध्यक्ष थिइन्। अहिले उनलाई पार्टीको सक्रिय राजनीतिमा आउनका लागि एमाले उपयुक्त पद दिन नसके पनि पार्टीको आगामी महाधिवेशन अघिसम्म यसै गरी सक्रिय गराउने र पछि अध्यक्ष ओली पछिको सर्वमान्य नेता बनाउने तयारीमा लागेको एमाले भित्रै चर्चा सुरु हुन थालेको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा राम्रै योगदान पुर्याएका भण्डारीलाई गत वैशाख 10 गते एमाले गणतन्त्र गौरवबाट सम्मानित गर्यो। भण्डारीलाई सम्मान गरेर पार्टीको सक्रिय राजनीतिमा आउने उनको चाहना अनुसार बाटो खोलेको र उनी राजनीतिमा आउने सम्भावना भएको एमालेकै नेताहरूले बताउने गरेका छन्।
राष्ट्रपति हुने बित्तिकै उहाँको त्यो अधिकार सम्पूर्ण समाप्त भएको अवस्था होइन, उमेरले पनि खासै धेरै हुनुहुन्न, होइन। अब सर्वस्वीकार्य व्यक्ति सङ्गठनमा को छ भनेर चाहिँ यहाँ लिएर आउँदाखेरि उहाँले आफूलाई प्रस्तावित गर्ने प्रावधान पनि छँदैछ, होइन। त्यो प्रस्तावमा चाहिँ समर्थन जुटेको खण्डमा उहाँ हुन सक्नु।
सम्मानित भएको 3 दिनपछि गत वैशाख 13 गते भण्डारी एमालेका प्रथम अध्यक्ष मनमोहन अधिकारीको स्मृति दिवसको कार्यक्रममा प्रमुख अतिथिको रूपमा देखिन्। त्यो लगतै यही जेठ 16 गतेदेखि सुरु भएको एमालेको जनसङ्गठनका महिलाहरूको राष्ट्रिय भेलामा प्रमुख अतिथिकै रूपमा देखा परिन्। उनी निकटका नेताहरूका अनुसार पार्टीको आगामी महाधिवेशनसम्ममा उनी सर्वसम्मत हुने अवस्था बनाउने कसरतमा भने लागेकी छिन्। तर यो विषयमा एमाले भित्रै भने एकमत देखिएको छैन।
पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली पार्टीको शीर्षस्थ नेता उहाँ हो, सर्वस्वीकार्य नेता उहाँ हो। उहाँले अहिले पार्टीलाई गतिशील ढङ्गले अगाडि बढाउनु भएको छ। उहाँ गतिशील नेतृत्वको रूपमा रहनु भएको छ। त्यसकारण उहाँको पछि को के भनेर अहिले हामीले चर्चा गर्नुपर्ने कुनै आवश्यकता छैन। नेतृत्व भन्ने कुरा भोलिका महाधिवेशनले आवश्यकता अनुसार बनाउँदै जान्छ। त्यस कारणले गर्दाखेरि अरू विषयमा सोच्नु अहिले समय सान्दर्भिक पनि हुँदैन, त्यो आवश्यक पनि छैन भन्ने लाग्छ।
राष्ट्रपति पदमा रहँदा पनि एमालेको राजनीतिक छाया देखाएको भन्दै आलोचना खेप्नु परेको थियो। नेकपाको विवाद उत्कर्षमा पुग्दा दोस्रो तहका नेताहरूलाई बोलाएर विवाद समाधानमा भूमिका खेल्न आग्रह गरेकी थिइन्। एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री ओलीले गरेको संसद विघटनको निर्णय तत्काल सदर गरेपछि झनै आलोचना बेहोर्नु परेको थियो। सकेसम्म निवर्तमान राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा ल्याएर गणतन्त्र नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउने चाहना ओलीको रहेको एमाले भित्र चर्चा छ।